नमस्ते। उच्च रक्तचाप, हाई ब्लड प्रेसरको लक्षणहरू प्राय हुँदैन। हामीले पढ्दाखेरि हाई ब्लड प्रेसरको स्पेसिफिक यो नै लक्षण भन्ने हुँदैन, यो चाहिँ नापेर पत्ता लगाउने कुरा हो। तर यही कारणले उच्च रक्तचापको लक्षण नभएको कारणले, डेफिनेट लक्षण नभएको कारणले नै होला अधिकांश केसमा डायग्नोसिस उच्च रक्तचाप भएको पत्ता लाग्न या उपचार सुरु गर्न ढिलाइ भएको हुन्छ, जसको कारणले अत्यधिक व्यक्तिहरूलाई संसारभरिमै अनावश्यक स्वास्थ्य समस्याहरू, जटिलताहरू भएर र मृत्यु हुने प्रमुख कारण हाई ब्लड प्रेसर हो। किनभने हामीले यसको लक्षण थाहा पाउँदैनौँ र लक्षण थाहा नभएको कारणले हामी जाँच गराउँदैनौँ, हामी यसको उपचार गराउँदैनौँ, जसको कारणले रोग चाहिँ भित्रभित्र एउटा जटिल रूपमा उत्पन्न हुन थाल्छ। हामीलाई अलिकति टाउको दुख्यो या ग्यास्ट्रिक भयो या कुनै भनौँ कम्मर दुख्यो भने तुरुन्तै हामी पेन किलर खान, कुनै औषधिहरू लिन तयार भइहाल्छौँ, किनभने त्यो पीडालाई हामी सहन सक्दैनौँ र हामीलाई लाग्छ जरुरी छ। जस्तै हामी खाना खान हामीलाई जरुरी लाग्छ, पानी खान जरुरी लाग्छ, हामीले फिल गर्छौँ, शरीरले डिमान्ड गर्छ। तर हाई ब्लड प्रेसर जब हुन्छ यसको लक्षण हुँदैन, त्यसले हामीले बुझ्दैनौँ, हामीले डिमान्ड गर्दैनौँ कि मलाई औषधि खान जरुरी छ, किनभने निडै हुँदैन, किन गाह्रो भएको छैन, एकदम म ठिक छु, 140-100 हुँदा पनि मलाई गाह्रो भएको छैन, मेरो त 4-5 वर्षदेखि बिपी मेरो डाक्टर साहब यस्तै हो, किन खाने अहिले, अरू तरिकाले यसलाई कन्ट्रोल गर्न प्रयास गरौँ भने भन्नेहरूको सङ्ख्या नै धेरै हुन्छ। र के हुन्छ भने लक्षण नभएको कारणले, जुन यसलाई साइलेन्ट किलर पनि भनिन्छ, लक्षण नभएको कारणले बिस्तारै बिस्तारै यसको असर रक्तनलीहरूमा, मुटुमा, मस्तिष्कमा, किडनीमा, आँखामा, ठुला ठुला रक्तनलीहरूमा भइराखेको हुन्छ, जसबाट हामी कम्प्लिटली अचेत हुन्छौँ, हामीलाई केही जानकारी हुँदैन। र दुर्भाग्य कस्तो हुन्छ भने जसको ब्याड लकको सुरुवात हुन्छ नि, हामी भन्छौँ राहु केतु चाहिँ बिग्रेको, जुन दिन ब्याड लक हुन्छ त्यही दिन पहिलो लक्षण नै ब्रेन हेमरेज हुन सक्छ, पहिलो लक्षण नै हार्ट एट्याक हुन्छ। हामीले कति यस्ता पेसेन्टहरू हेरेछौँ, किडनी फेलियर, डायलाइसिस सुरुवात भइसकेपछि बल्ल थाहा हुन्छ कि यसको कारण उच्च रक्तचाप थियो। सजिलैसँग पत्ता लाग्ने, केही खर्च पनि नहुने, साधारण औषधि खाएर ठिक हुने रोग कस्तो ठुलो जटिलता लिन्छ कि 50% भन्दा बढी हार्ट एट्याक, किडनी फेल र ब्रेन हेमरेजको केसहरूको पहिलो लक्षण, पहिलो मेन कारण हाई ब्लड प्रेसर हो। त्यसैले आजको यो लाइभमा म मेन के कुरा राख्न चाहन्छु भने यो उच्च रक्तचापको डेफिनेट लक्षण हुँदैन र लक्षण नहुँदै औषधि खानुपर्छ। र यो इम्पोर्टेन्ट जानकारी तपाईँहरू आफ्नो साथीहरूलाई अवश्य सेयर गर्नुहोला, जसले धेरैलाई कन्भिन्स गर्न सक्छ कि लक्षण हुने बेलासम्म कुर्नु हुँदैन। आज हामी लक्षणको कुरा गर्दैछौँ। यो किन कन्फ्युजिङ रहेछ भने हामी अब मैले त अब भनौँ न पचासौँ हजारभन्दा बढी हाई ब्लड प्रेसरका बिरामी हेरेको होला। उनीहरूको लक्षणसँग किताबमा पढेको कुरा र प्र्याक्टिकल एकदमै फरक छ। किनभने हाई ब्लड प्रेसर कसैलाई 220 र 140मा लक्षण हुँदैन, कसैलाई 120/85मै लक्षण हुन सक्छ। भन्नाले के यस्तो रहेछ र किन व्यक्ति कन्फ्युज हुन्छ, किन उसलाई थाहा हुँदैन कि यो साँच्चीकै हाई ब्लड प्रेसर हो र यो लक्षण हाई ब्लड प्रेसरको कारणले होइन, कसरी छुट्याउने, यसको बारेमा मैले सिकेका कुराहरू म यहाँ राख्न चाहन्छु। सबभन्दा पहिला मानौँ एउटा इक्जाम्पल लिउँ, कुनै महिला 40-45 वर्षको महिलालाई टाउको दुख्यो। अब यो टाउको दुख्ने कारण माइग्रेन पनि हुनसक्छ, अनिद्राले पनि हुनसक्छ, स्ट्रेसले पनि हुनसक्छ, टेन्सन हेडेकले हुनसक्छ र उच्च रक्तचापले पनि हुनसक्छ। र प्राय हामी कन्फ्युजनमा भइहाल्छौँ। के छ भने के बुझ्नुपर्छ भने कुनै पनि पेन स्टिमुलसले हामीलाई कतै दुख्यो भने त्यसले हाम्रो ब्लड प्रेसर बढाउन सक्छ। त्यो बेलामा हामी बिपी नाप्यौँ भने मेरो ब्लड प्रेसर हाई हुन सक्छ। त्यसैले माइग्रेनको बेलामा तपाईँ बिपी नाप्नुहोस्, तपाईँको बिपी हाई हुन्छ भन्नाले त्यो बिपी हाई भएर टाउको दुखेको होइन, त्यो माइग्रेनले गर्दा टाउको दुखेको हो र त्यो टाउको दुखाइ पेनले पनि बिपी बढाउन सक्छ। त्यसको लागि औषधि त खानु पर्दैन। तर यही उमेरमा 40-50 वर्षको उमेरमा बिपीको कारणले पनि दुखेको हुन्छ भने कसरी छुट्याउने, अनि त्यो बेला नाप्नुहुन्छ बिपी हाई छ। त्यसैले यो धेरै नै कन्फ्युजनको विषय हो र यसलाई अलिकति सरल पार्न म प्रयास गर्दैछु। सबभन्दा प्रमुख उच्च रक्तचापको असर चाहिँ टाउकोमा हुन्छ, ब्रेनमा हुन्छ, नर्भस सिस्टममा हुन्छ। त्यसैले उच्च रक्तचापको लक्षण यदि भयो भने टाउको दुख्ने, रिङ्गटा लाग्ने, इम्ब्यालेन्स फिल हुने, म लड्छु कि जस्तो हुने, इरिटेसन हुने, रिस उठ्ने, त्यसपछि फ्रेस नहुने, कहिलेकाहीँ बेहोसी हुने जस्तो टेन्डेन्सी, अब बेहोस भइहाल्छु कि वा बेहोसै हुने, कहिलेकाहीँ सिजर जस्तो पनि हुनसक्छ। यो रक्तचाप कति हाई छ, कति छिटो रक्तचाप तपाईँलाई बढेको छ, भनौँ न 2-4 दिनमै धेरै बीपी बढ्यो भने लक्षण धेरै देखिन्छ, अनि बिस्तारै बिस्तारै रक्तचाप बढ्यो भने त्यसको लक्षण चाहिँ शरीरले एड्याप्ट गर्दै जान्छ, लक्षण नहुन पनि सक्छ। त्यसैले अनि फेरि यो पेनको कस्तो रहेछ भने बिरामी पछि, व्यक्ति पछि त्यसको स्टिमुलर के अरे सेन्सिटिभिटी फरक हुन्छ। सो त्यही अप्ठ्यारोले कसैलाई धेरै फिल हुन्छ र कसैलाई कम फिल हुन्छ। त्यसैले बीपीको लक्षण सबभन्दा पहिला म के भन्न चाहन्छु भने जति पनि यो टाउको सम्बन्धी लक्षणहरू हुन्छ त्यो एकदमै माइल्ड हुन्छ, भन्नाले एकदमै नगण्य जस्तो थोरै हुन्छ, जसको कारणले अधिकांश व्यक्तिलाई कन्फ्युजन हुन्छ कि यो बरु सेन्सिटिभ व्यक्तिहरूले थाहा पाउँछन् कि यो मलाई अलि अप्ठ्यारो भइरहेछ, अलि टाउको भारी भए जस्तो हुने, विशेष गरेर टाउको पछाडि यो अक्सिपिटल हेडेक हामी भन्छौँ, पछाडितिर मन्द मन्द दुख्ने, टाउको यो प्रेसरको दुखाइ तीव्र दुखाइ हुँदैन, जुन माइग्रेनको दुखाइ हुन्छ एकदमै जोडले दुख्ने, वाकवाकी लाग्ने, भमिटिङ हुने, अनि यो पल्सेसन जस्तो धमनी मुटु चले जस्तो फिल हुने, त्यो माइग्रेनको दुखाइ जस्तो हेडेक हुँदैन। धेरै बिरामीले कस्तो भन्नुहुन्छ, डाक्टर साहब हेलमेट लगाए जस्तो फिल हुन्छ भन्नाले एउटा अर्कै किसिमको अप्ठ्यारो, टाउकोमा भारीपन एउटा महसुस भइरहेछ केही दिनदेखि भन्नाले बुझ्नुहोस् कि तपाईँको ब्लड प्रेसर हाई हुन सक्छ। र यस्तो बेलामा हामी बीपी नाप्यो भने कहिलेकाहीँ नर्मल पनि हुन सक्छ। त्यसैले कहिले यो यसरी नझुक्यौँ कि मलाई हेभिनेस भइरहेछ केही 2-4 दिनदेखि, अलिअलि रिङ्गटा पनि लागे जस्तो हुन्छ, तर बीपी आज नापे नर्मल छ, होइन। बीपी सधैँ हाई हुनुपर्छ भन्ने छैन। तपाईँको बीपी 120 र 85 पनि तपाईँको लागि हाई ब्लड प्रेसर हुन सक्छ कुनै अवस्थामा। त्यसैले यदि यस्तो लक्षण छ, टाउको सम्बन्धी लक्षणहरू अलिक नयाँ किसिमको तपाईँले फिल गर्नुभएको छ, इरिटेसन हुन्छ, तुरुन्तै रिस उठिहाल्छ, काममा कन्सन्ट्रेसन भइरहेको छैन भने यो हाई ब्लड प्रेसरको लक्षण हुन सक्छ। किनभने ब्लड प्रेसरले सबभन्दा पहिला ब्रेनलाई इफेक्ट गर्छ, किनभने ब्रेनमा ब्लड सर्कुलेसन बढी छ, नसाहरू धेरै हुन्छ, त्यसले ब्लड प्रेसर जब बढ्छ त्यो नसाहरू तन्किँदाखेरि र अरू पनि केही चेन्जेसहरू हुन्छ जसको कारणले हामीलाई यो अप्ठ्यारो हुन्छ। र यदि हामी ध्यान दियौँ भने हामी छुट्याउन सक्छौँ। कहिलेकाहीँ अनिद्राको कारणले बीपी पनि बढ्ने र टाउको पनि दुख्ने, त्यसले अलिकति यसमा हामी केयरफुली सोच्नुपर्छ कि यो जुन सिम्टम्स छ यो पहिला थियो कि थिएन, यो नयाँ आयो, त्यो सँगसँगै अलिअलि बीपी पनि बढ्न थाल्यो भने हामीले के बुझ्नुपर्छ भने यो ब्लड प्रेसरको लक्षण हो। र जहिले पनि तपाईँ 160 180 नै भएर टाउको दुख्छ भने सोच्नु नै गलत हो। 130 35मा पनि दुख्न सक्छ, 85 90मा पनि दुख्न सक्छ र यति पनि औषधि सुरु गर्ने क्राइटेरिया हुन सक्छ धेरै केसहरूमा। त्यसैले हामीले बीपीको धेरै हाई चाहिँ एक्सपेक्ट गर्नु हुँदैन टाउको दुख्नको कारण। मेरो बुझाइ के छ भने 4-5 पोइन्ट ब्लड प्रेसर पनि यदि कसैको बढ्यो भने उसलाई सिम्टम्स देखिन सक्छ। किनभने मानौ मेरो ब्लड प्रेसर आज 130 छ र एक वर्षपछि 140 भयो, 10 पोइन्ट बढ्यो भन्नाले 365ले मैले डिभाइड गरेँ भने प्रत्येक दिन कति पोइन्ट बढ्छ भन्नाले प्रत्येक दिन त एक भागको 5 भाग पनि बढ्दैन भन्ने हाम्रो शरीरले त्यसलाई एड्याप्ट गर्दै जान्छ। शरीरले त्यो लक्षण नै देखाउँदैन कि बीपी बढ्यो भनेर, तर अचानक 2-4 दिन 5 दिनमै तपाईँलाई कुनै कुराको तनाव भयो, निद्रा राम्रो लागेन, बीपी वात्त यदि बढ्यो भने हामीले 4-5 पोइन्ट पनि 130बाट 135 हुँदा पनि हामीलाई लक्षण चाहिँ टाउको आउन सक्छ। त्यसले यो टाउको सम्बन्धी लक्षणहरू जुन विशेष गरेर एकदम माइल्ड हुन्छ, मामुली टाइपको जुन हुन्छ, यही प्रेसरको लक्षण प्रायः यस्तै हुन्छ। धेरै नै टाउको दुख्ने, धेरै नै रिङ्ग्याएर अब ढलिहाल्छु जस्तो त्यस्तो विधिको हुँदैन। तर कहिलेकाहीँ जुन हामी भन्छौँ हाइपरटेन्सिभ इन्केफेलोप्याथी भनेको अचानक ब्लड प्रेसर 180 200 पुग्ने, तलको 110 120 पुग्ने र त्यो सँगसँगै टाउको लक्षणहरू देखा पर्नु, त्यो चाहिँ इमर्जेन्सी सिचुएसन हो। तर अधिकांश जुन हामी जेनरल केस हेर्छौँ थोरै थोरै मात्रै टाउको प्रब्लम चाहिँ हुन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण असर प्रेसरको मुटुमा हुन्छ। मुटु फेरि यति नेचुरली स्ट्रङ अर्गन हो कि यो मांसपेशी यसको यति स्ट्रङ हुन्छ कि मुटुलाई जति दुःख दिए पनि यसले बेचाराले सहँदै जान्छ। के हुन्छ भने उच्च रक्तचापको केसमा ब्लड प्रेसरको कारणले ब्लड प्रेसर जति बढे पनि मुटुले त्यसलाई एड्याप्ट गर्दै जान्छ। एड्याप्ट गर्दाखेरि के हुन्छ भने आफै नोक्सान भएर मुटुको भित्ता बाक्लो हुन्छ, त्यसको रिल्याक्सेसनमा प्रब्लम आउँछ, त्यसपछि भल्भहरूमा समस्या आउँछ, अनि जसको कारणले बिरामीलाई त थाहा हुँदैन तर उसलाई बिस्तारै श्वासको समस्या आउन थाल्छ। जस्तै अब अलिकति उकालो हिँड्न थाल्नुहुन्छ, तपाईँले पहिला सजिलैसँग हिँड्न सक्ने, चढ्न सक्ने, अब अहिले चाहिँ तपाईँलाई अलिकति हिँड्दाखेरि श्वास हुने, जसलाई हामी ब्रेथलेसनेस, सर्टनेस अफ ब्रेथ भन्छौँ एक्जर्सनमा हिँड्दाखेरि।
अनि यो लक्षणहरू देखा पर्नु भनेको हाई ब्लड प्रेसरको लक्षण हो। त्यसै गरी मुटु ढुकढुक हुनु। पहिला के हुन्छ भने तपाईलाई जति पनि स्ट्रेस लिएर काम गर्न सक्ने, अब के हुन्छ भने अलिकति स्ट्रेस भयो, अलिकति तनाव भयो, केही कुराहरू मिलेन भने तुरुन्तै मुटु ढुकढुक हुन थाल्ने, ब्रेथलेसनेस हुन थाल्ने, यो भनेको अर्ली ब्लड प्रेसरको लक्षण हुन सक्छ। अनि मुटु ढुकढुक सँगसँगै छाती दुख्नु। छाती दुख्नु के छ भने प्राय हामी यो मुटुमा ब्लकेजको कारणले छाती दुख्छ भन्ने मान्छौँ, तर अहिले मैले यति धेरै केसहरू हेर्दाखेरि हाई ब्लड प्रेसरले पनि व्यक्तिलाई छाती दुख्छ। क्लियरली हामी देख्छौँ हाई ब्लड प्रेसर छाती दुखेर एन्जियोग्राफी गर्दाखेरि नर्मल देखिने र प्रेसर मात्रै कारणले पनि छाती दुख्न सक्छ। किनभने हामी के इमेजिन गरौँ भने कुनै ट्युबभित्र या कुनै ब्यालुनभित्र यदि प्रेसर हामी बढाइदिन्छौँ र त्यसलाई भन्छौँ कि तिमी प्रत्येक सेकेन्ड खुम्ची राख, त्यो हाई प्रेसरलाई तिमी कम्पन्सेट गरेर दबाऊ, अनि त्यसको असर त पर्छ नै, निश्चित नै त्यसको भल्भमा, त्यसको चेम्बरमा, त्यसको क्रियाकलापमा, एनाटोमी, फिजियोलोजी सबै कुरामा त्यसमा नकारात्मक असर पर्छ। जुन नकारात्मक असर अलि ढिलो देखिन्छ, 2-4 वर्ष 5 वर्ष पछि देखिन्छ। अनि हामीलाई श्वास आउने, मुटु ढुकढुक हुने, अनि छाती दुख्ने, कहिले बेहोसै हुने, यस्ता लक्षणहरू मुटुमा असर परेर व्यक्तिलाई देख्न सक्छ। अर्को चाहिँ ब्लिडिङको लक्षणहरू आउँछ, जस्तै नाकबाट ब्लिडिङ हुने र आँखाको जुन सेतो भाग छ सबकन्जङ्टाइभल हेमरेज हुने। अहिलेसम्म प्रेसरकै कारणले नाकको नसा फुटेर या आँखाको नसा फुटेर नै यो हुन्छ भन्ने कुरा त त्यति प्रमाणित भइसकेको छैन। तर के हुन्छ भने प्रेसरका बिरामीहरू नाकको ब्लिडिङ चाहिँ एकदम कमन हुन्छ, विशेष गरेर जाडो महिनामा जब हामी हिटर बाल्छौँ, गर्मीको कारणले ड्राइनेस हुन्छ र नसाहरू फुट्छ। म के भन्छु भने यो इपिस्ट्याक्सिस जुन भनिन्छ, नाकबाट जुन रगत बग्ने, यो भनेको हाम्रो लागि वार्निङ हो। यो ब्रेनको नसा फुट्यो भने त डेन्जरै हुन्छ। त्यसैले नाकको नसा फुट्यो भने बुझ्नुहोस् कि अब औषधि खानुपर्ने भइसकेको छ, या आँखा वरिपरि यदि ब्लिडिङ छ र यो प्रेसर पनि छ भने तपाईँ इमिडिएटली औषधि खाने र यसलाई पूर्ण रूपमा नियन्त्रण गर्न जरुरी हुन्छ भने बुझ्नुपर्छ। नाकबाट तर के छ भने यो डरलाग्दो कुराहरू होइन। फेरि सबकन्जङ्टाइभल हेमरेज आफै रिकभर हुन्छ। नाकबाट ब्लिडिङ छ भने नाकलाई पनि देखाउने केही घाउसाउ छ कि छैन, नत्र हामी ब्लड प्रेसरलाई एकदम राम्रो कन्ट्रोल गऱ्यौँ भने र अलिअलि ब्लिडिङ हुने बित्तिकै त्यो केही हामीसँग यति रिजर्भ हुन्छ कि त्यसले केही अप्ठ्यारो हुँदैन। हामी धेरै डराउँछौँ, नाकबाट ब्लिडिङ भयो भने मान्छे तुरुन्तै औषधि खाइहाल्छन् प्रेसरको। तर मलाई के लाग्छ भने नाकबाट ब्लिडिङ हुनु त साधारण कुरा हो, जुन ब्रेनमा अरू भित्र जुन असर भइरहेछ रक्तचापको नियन्त्रण नभएर, त्यो चाहिँ बढी डेन्जरस हो, किनभने त्यो सबै हिडेन हो, हामीले देख्न सक्दैनौँ। जुन 5 वर्ष 10 वर्ष 15 वर्षपछि ठुलो रूप लिन्छ, जुन अदृश्य लक्षणहरू छ त्यो यो इपिस्ट्याक्सिस भन्दा धेरै डेन्जरस छ। कसैलाई भनौँ चिसोको समयमा हामी धेरै केसहरू हेर्छौँ, त्यस्तो छ भने आइस प्याकले यसलाई हामी राख्न सक्यौँ चिसो कुराहरू यहाँ, त्यसले चाहिँ भ्यासोकन्स्ट्रिक्सन नसाहरूलाई खुम्च्याएर ब्लिडिङलाई रोक्न मद्दत गर्छ र तुरुन्तै चाहिँ औषधि सेवन गरिहाल्नुपर्छ। बीपीलाई 120/80 को हाराहारीमा ल्याइहाल्नुभयो भने फेरि रिपिट ब्लिडिङ चाहिँ हुँदैन। सँगसँगै ENT डक्टरलाई पनि देखाएर केही अरू केही समस्या छ कि छैन नाकमा त्यो पनि हेर्न सकिन्छ। अब कुरा आउँछ मेजर कम्प्लिकेसनको। कहिलेकाहीँ यो कुनै लक्षण हुँदैन, टाउको कुनै लक्षण देखिएन, मुटुको केही लक्षण देखिएन, तर बीपी चाहिँ धेरै हाई छ। कहिलेकाहीँ जसको ब्याड लक छ भनौँ न, दुर्भाग्य छ, उनीहरूलाई के हुन्छ भने पहिलो लक्षण नै हार्ट एट्याक हुन सक्छ, पहिलो लक्षण नै ब्लड प्रेसरको किडनी फेलियर हुन सक्छ, पहिलो लक्षण नै रेटिनल हेमरेज हुन सक्छ, पहिलो लक्षण नै उसलाई ब्रेन हेमरेज हुन सक्छ। भन्नाले के रहेछ भने ब्लड प्रेसरको केस सधैँ लक्षण देखाएर आउँछ भने छैन। लक्षण देखाएर आयो भने त ठिकै छ, तपाईँ औषधि खाइहाल्नुहुन्छ। तर साइलेन्ट केसहरूमा लक्षण हुँदैन, एकैचोटि ब्रेन हेमरेज हुने केसहरू जुन अधिक हामी देख्छौँ, एकैचोटि हार्ट फेलियरको केसहरू, मुटुको चाल सम्बन्धी प्रब्लमका केसहरू, हामीलाई मेन भनेको उच्च रक्तचापको उपचार गर्नु भनेको यो दूरगामी लक्षणहरूलाई हामीले रोक्ने, दूरगामी जटिलताहरूलाई हामीले रोकथाम गर्ने हो, औषधि समयमै खाएर, लाइफस्टाइल चेन्ज गरेर, आफ्नो डाइटहरू चेन्ज गरेर। तर दुर्भाग्यवश के हुन्छ भने हामीले यो कुरालाई बुझ्न नसकेर, हामीमध्ये धेरैले यो कुरालाई अन्डरस्ट्यान्ड गर्न नसकेर हामीले मलाई त केही गाह्रो भएको छैन, अहिले किन खाने, अहिले ट्राई गरौँ, लाइफस्टाइल चेन्ज गरौँ, जुन अधिकांश केसमा एउटा उमेरपछि सक्सेसफुल हुँदैन। अनि हामी चाहिँ भोलि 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 गर्दै गर्दै 2-4 वर्ष 5 वर्ष हामी लम्ब्याउँछौँ र हामी कुनै दिन जटिलताको सामना गर्नुपर्ने हुन्छ। त्यसैले संसारभरिमै हाई ब्लड प्रेसरको कारणले नै मर्ने मान्छेको सङ्ख्या सबभन्दा बढी छ, किनभने यो साइलेन्ट किलर हो। यसको लक्षण तपाईँ झुकिन सक्नुहुन्छ। यो लक्षण यो बीपीको लक्षण हो भने धेरैले इग्नोर गरेर हिँड्छन्, किनभने अलिअलि टाउको दुख्नु, रिङ्गटा लाग्नु, अलिअलि श्वास आउनु त हामीलाई यत्तिकै पनि हुन्छ, त्यसले हामी कन्फ्युज हुन्छौँ। त्यसपछि मलाई यो आजको टपिकमा यही सबभन्दा इम्पोर्टेन्ट इन्फर्मेसन मलाई जुन दिन मन लागेको थियो कि ब्लड प्रेसर हाई भएपछि अधिकांश व्यक्तिले पहिलो 1 देखि 3 महिनामा तपाईँले लाइफस्टाइल चेन्ज गरेर ट्राई गर्न सक्नुहुन्छ। तर त्यो ट्राई गर्दा गर्दै कहिलेकाहीँ हामी लम्बिन्छौँ, हामी 1 वर्ष 2 वर्ष लम्ब्याइदिन्छौँ, अनि किनभने हामीलाई केही लक्षण हुँदैन। त्यो चाहिँ नसोच्नुहोस्, त्यो सोच्नु नै ठुलो गल्ती हुनसक्छ। यदि तपाईँको यङ हुनुहुन्छ, 40 वर्षभन्दा कम हुनुहुन्छ र तपाईँको लक्षणहरू बीपी त्यति हाई छैन, 130/40 छ या 90को हाराहारीमा छ भने तपाईँ लाइफस्टाइलको पद्धतिबाट जान सक्नुहुन्छ 1-2 महिना, 3 महिना, 4 महिना, तर त्योभन्दा बढी चाहिँ ढिलो गर्नु राम्रो हुँदैन। र हाई ब्लड प्रेसर, धेरै नै हाई ब्लड प्रेसर भइसकेका व्यक्ति 40-50, 140-50, 60 या तलको 90, 100 र केही लक्षणहरू टाउको दुख्ने, रिङ्गटा लाग्ने वा मुटुमा केही इभिडेन्सहरू बीपीको देखियो भने ढिलाइ गर्नु हुँदैन, औषधि इमिडिएटली खानुहोस्। लाइफस्टाइल चेन्ज गर्नुहुन्छ भने फेरि त्यो मात्राहरू घटाउन सकिन्छ। औषधि खानु भनेको ब्रेन हेमरेजलाई रोक्नु हो, हार्ट एट्याकलाई रोक्नु हो, अनि किडनी फेलियरलाई रोक्नु, यो प्रेसरको टाउको दुखाइलाई कम गर्ने होइन। त्यसले यो साइलेन्टली जुन भित्र रिसर्चले प्रमाणित गरिसकेको कुरा हो कि एउटा उमेरपछि बीपी देखिन्छ, लाइफस्टाइलले बीपी आउँछ भने त्यसको लागि त्यसलाई नियन्त्रण गर्नुपर्छ, औषधि सबभन्दा प्रभावकारी तरिका हो भने। तर सिम्टम्सको कारणले मलाई सिम्टम्स आएपछि म औषधि खान्छु भन्ने सोच्नु नै गलत हो, किनभने सिम्टम्स धेरैलाई हुँदैन र भए पनि कन्फ्युज हुन्छौँ हामी, हामीले फिल गर्दैनौँ। त्यसले यो जानकारीहरू आफ्नो वरिपरिका साथीहरूसँग अवश्य साट्नुहुन्छ आशा गर्दछु। धन्यवाद।